खुलेको छ है। अब चाहिँ यहाँ चाहिँ घुइँचो हुन्छ, देख्न सक्नुहुन्छ हैन, एकदम भिडभाड छ। बाइकहरू पुरा हतार छ नि त जसलाई पनि जानलाई। हामी पनि सकभर अगाडि जाने कोसिस गर्नेछौँ हैन। Hello and what's up guys, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। आज चाहिँ म पाल्पा जाँदैछु हैन। आज चाहिँ विक्रम भाइ र म चाहिँ आज पाल्पासम्म राइडमा जाने कुरा थियो। अफिसको कामले गर्दाखेरि, म अफिसको कामले गर्दाखेरि पाल्पा महिनाको एकचोटि जानुपर्ने हुन्छ नि त। त्यसले गर्दाखेरि भाइ कुञ्जला पार्क हिजो थियो र आज लिन आउनु भन्दै थियो। आइज हस्पिटललाई नि भनेको बाइक पङ्चर भएर उसको साथीको चाहिँ आउनु पाएन। त्यसले गर्दाखेरि म चाहिँ एक्लै आजको यात्रा चाहिँ एक्लै तय गर्दैछु होइन। अगाडि जाम लागिरहेको छ, देख्न सक्नुहुन्छ। लास्ट लामो जानिन्छ। अब हेर्दै जाऊँ के के हुन्छ होइन, पाल्पासम्म के कस्तो सिचुएसन आउँछ होइन। आशा गरौँ पानी आउला जस्तो छ, सकभर पानी नआइदियोस्। I hope कि हाम्रो यात्रा चाहिँ एकदम यादगार हुनेछ। देख्न सक्नुहुन्छ गाइज होइन। अब ल गाइज, हाम्रो यात्रा चाहिँ तल्लो सिद्ध बाबा अलि तलतिरबाट सुरु भएको छ होइन। यहाँ चाहिँ लामो लाइन लागिरहेको छ। आशा गरौँ कि लाइन जाम चाहिँ छिटै खुलोस् होइन। पानी आउला आउला जस्तो छ, तर सकभर पानी नआइदिए हुन्थ्यो भनेको छु मैले चाहिँ। अब हेरौँ के के हुन्छ होइन। चटपटेवाला दाई यहाँ चाहिँ के भएछ, बिच बाटैमा पुरा डबल स्ट्यान्ड लगाइदिइरहनु दाइले यार। यस्तो साह्रो त नगराउनु हौ दाइ यार। अस्ति यस्तै बाइक छिराउने चक्करमा त अनि मेरो अगाडि झ्याप्प फुच्ची आएर ठोकिएको, दुई चारजना कन्डिसन नबुझ्ने, सिचुएसन नबुझेर खोकिरहेको थिएँ कमेन्टमा। कृपया हरेक सिचुएसनमा राइडरको माथि गल्ती हुन्न गाइज, यसो हेरेर होइन, सिचुएसन बुझेर गल्तीको अनुसारमा हजुरहरूले राइडरहरूलाई जज गर्नु होला, यत्तिकै जज चाहिँ नगरिदिनु होला। आमामामा लास्टै लामो छ त यार, के भएर जाम लगाएर रहेछ र यार। हाम्रो यात्रा चाहिँ रोकिन्न जे होस्, जस्तो जाम भयो भने बाइक छिर्न मात्रै पऱ्यो क्या, बाइक छिर्यो कि यात्रा सुरु भइहाल्यो क्या हाम्रो त यहाँ। टायरमा हावा कम भयो जस्तो लाग्छ यार पछाडिको मेरो यार, किन। ल गाइज, भर्खर मात्र जाम खुलेको छ है। अब चाहिँ यहाँ चाहिँ घुइँचो हुन्छ, देख्न सक्नुहुन्छ होइन, एकदम भिडभाड छ। बाइकहरू पुरा हतार छ नि त जसलाई पनि जानलाई। हामी पनि सकभर अगाडि जाने कोसिस गर्नेछौँ होइन, एकदम बचेर, कसैसँग नठोकिएर होइन। हामी पनि कुन सा कम छौँ र यार केटा, हाम्रो अगाडि दादागिरी नै देखाने का रे बबुआ। यो एरियामा चाहिँ होइन ढुङ्गा झर्ने सम्भावना एकदम तीव्र हुन्छ कि, एकदम जोखिमपूर्ण यात्रा हुन्छ यो सिद्ध बाबाको। सकभर कोसिस चाहिँ हामी बच्ने चाहिँ हुनेछ। हुन त काल आयो त अब जति बच्छु भने नि हुन्न होइन। राइडर अनि यस्तो ऊ हो कि होइन, मैं मौत को लेके चलते हैं साथ में। देख सकते हैं लोग, आप लोग भाई लोग, नेपाल का जो नेचर है ना मस्त है। देख सकते हैं यहाँ पे अभी अभी ट्रैफिक जाम खुला है सिद्ध बाबा से। मैं अभी हिंदी और नेपाली दोनों लैंग्वेज में ब्लॉग बना रहा हूँ आज से। थोड़ा बहुत हिंदी मुझे भी आता है, थोड़ा बहुत क्या मुझे सब आता है यार, क्योंकि मैं 12 साल इंडिया में बैठा हूँ ना। देख सकते हैं हम भी कुछ राइडर से कम नहीं है। बड़ी बड़ी बाइक लेने से कोई राइडर नहीं होता, हमारा ये FZ ही काफ़ी है। अहिले चाहिँ हामी उपल्लो सिद्ध बाबामा आएका छौँ र हाम्रो यात्रा चाहिँ एकदम तीव्र भइरहेको छ होइन। रोकेर हामी रोकिन्नौँ, कसैले रोक्न पनि सक्दैन। हाम्रो यात्रा चाहिँ कडा हुन्छ गाइस होइन। यहाँ चाहिँ सिद्ध बाबा सुरुङ मार्ग तीव्र रूपमा काम चलिरहेको छ। आशा गरौँ कि 1 देखि 1.5 वर्षमा हामी चाहिँ यो सुरुङ मार्गभित्र चाहिँ हामी छिर्नुपर्छ क्या, 1-1.5 वर्षभित्रमा। नेपाली सेनालाई सलाम छ, देशको सीमाको रक्षा गर्दै हुनुहुन्छ होइन। त्यसको लागि हामी यस्ता नौजवानहरू त्यसमा लागिरहनु भएको छ, खुसी लाग्छ आफ्नो देशको लागि मरिहत्ते गर्नुभएको होइन। यहाँ पनि खोल्या रहेछ, यो चाहिँ बाइपास 1 तिनौँ खोलो पुरा धमिलो छ त गाइज। पाल्पातिर कडै पानी आएर रहेछ क्या हो, राति हुँदा एकचोटि आएको थियो। देख्न सक्नुहुन्छ यहाँ चाहिँ झर्ना छ होइन। यो चाहिँ हिउँदमा प्रायः सुक्छ, अहिले चाहिँ बढिरहेको छ होइन। अहिले त बर्खा हो नि त, मूल सर्सिहाल्छ। यो चाहिँ बाइपास 2 हो गाइज। यहाँबाट यो चाहिँ इमर्जेन्सी हो के, भित्रैसम्म छिराएको त यार। यहाँ चाहिँ नुहाउन मजा आउँछ होला क्या यहाँ चाहिँ, माया कसम यार, मलाई त बवाल लाग्छ यार नुहाउन चाहिँ। पुरा कच्छा लगायो होइन, नुहायो, माया कसम मजा आउँछ के।
झिङ्गा लाला who who, मैले चाहिँ खुट्टा माथि राखेर चलाएको छु गाइज है। पुरा झ्याप्पको यहाँ पनि ठिस पारामा ठोकिन्छ, तर म ठोक्न चाहिँ ठोक्दिनँ। अस्ति चाहिँ एउटा बायाँ फुच्चे चाहिँ 81 आएर चाहिँ ठोके हो है। त्यतिखेर चाहिँ मेरो गल्ती थिएन। यताबाट नि भर्खर जाम खुल्या रहेछ, देख्न सक्नुहुन्छ। यो चाहिँ बाइपास 3, हामी चाहिँ चावडा बाइपास छन् सायद। चावडा मेनसित तिनवटा हुन् क्या सायद, तलको एउटा, यहाँ तिनवटा, अनि माथिबाट गरेर टोटल छिर्ने बाइपास जुन हुन्छ नि, इमर्जेन्सी र ओपन एन्ड एक्जिटको चाहिँ 5वटा हुनुपर्छ सबै गरेर। कि स्वाग है रे बाबुजी, जरा धीरे चलो। ओ my God, देख्न सक्नुहुन्छ गाइज ड्यामको नजारा होइन, पुरा होइन कस्तो भने डार्क चक्लेट हुन्छ नि, डार्क चक्लेट चाहिँ कफी ब्राउन, त्योभन्दा नि कडा भयो क्या माया कसम। ब्राउन त ब्राउन अर्कै ब्राउन छ क्या माया, चक्लेटी पाराको के पानी पनि यार, मान्छेहरूलाई खाम खाम हुने जस्तो पानी हो क्या। आज तिनौ नदीको हेर्दाखेरि चाहिँ होइन चक्लेटी पुरा देख्न सकिन्छ। यो पुरा मिल्क टी हो क्या, मिल्क टी बगिरह पुरा। यो चाहिँ एक्जिट हो गाइस, तल ओपन थियो भने स्टार्ट थियो, पोइन्ट थियो भने यो चाहिँ एन्डिङ पोइन्ट हो सुरुङको। जे होस् लाइन चाहिँ कडै हो क्या जाम। ब्रोले अगाडि चाहिँ मोबाइलले भिडियो बनाइरहेका छन्। मोबाइल चाहिँ अलिक माथि राख्दाखेरि बेस्ट क्वालिटी आउँछ होला भाइ, अलिक तल भयो है। यो चाहिँ मेरो सजेसन तिम्रो लागि, भ्लग हेऱ्यो भने ख्याल गर त्यहाँ भिडियोमा। आजको मौसम चाहिँ बवाल छ क्या पाल्पा जानको लागि चाहिँ, पानी नआइदियो हुन्थ्यो, अरू त्यस्तै हो। यहाँ कुखुरा चटनी बन्नलाई रेडी छन् गाइज, बाटोमा त्यस्तै छोडिदिन्छन् मान्छेहरू। अस्ति बच्चा ठोक्यो, अहिले कुखुरा ठोक्यो भने के गर्ने, सिलौटोहरू यहाँ पाइन्छन्। लाइन चाहिँ पछाडि बाइकरको यस्तो लाइन छ नि माया कसम है। यहाँ मेरो एउटा 360 क्यामेरा किन्नु पर्ने भएको क्या माया, त्यो हुन्थ्यो नि मेरो, यस्तो दामी हुन्थ्यो नि, रमाइलो यात्रा हुन्छ कि त्यो पछि सबै ऊ हुनसक्छ क्या। मैले चाहिँ अझै होइन युट्युबको यो भ्लगिङको लागि सबै किन्नको लागि चाहिँ मलाई टोटल इन कस्ट चाहिँ बहुत खर्च गर्नुपर्ने छ क्या अझै पनि। अब चाहिँ युट्युबबाट अर्निङ भइरहेको नि त, त्यसबाट चाहिँ मैले स्लो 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 चाहिँ हरेक कुराहरू चाहिँ होइन युट्युबको लागि जे जे चाहिन्छ नि एकदम किन्ने छु। यो बाटो कहिले बन्ने रहेछ यार, दसैँपछि बन्छ कि झन् यति अनि सुधार चाहिँ भयो क्या यहाँ। नाली पुरा यता ढकेल्ने त यार, त्यो त यहाँ त पुरा ट्रक त जोते है तल यार। हेर त मायासम्म पुरै पुरा हान्दैछ बे माया कसम, खत्रै एक्सिडेन्ट भएको हानेको रहेछ मायासम, सिधै बाह्रै भत्काइदियो यार त्यो पिच टिपको यार, ढलाइकै वालै उडाएर गइदियो नालीमा यार। पक्कै पनि यो दारू खाएर चलाएको हुनुपर्छ है गाइस। रेस चलिरहेको माया कसम यार सबैको यार। यो चाहिँ अलि अप्ठ्यारो बाटो, यतानिर अलि अप्ठ्यारो थियो क्या, गिट्टी गिट्टी छ नि त पुरै, बाइक नाच्छ के, गिट्टीमा बहुत ख्याल गर्नुपर्छ। बाटो पुरा भत्की भत्की यत्रै भयो यहाँ। देख्न सकिन्छ पुरा तिर्पल लिएर रोकेछन् के, यस्तो छ कि माया बल्ल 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 क्रस गर्नुपर्छ क्या बाटोको यो डबल। जुत्ता त माया कसम, जुत्ता र कपडा, बाइक त देखिने जस्तै छैन। कुकुर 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 परेछन्, वा my God. Bullet माया कसम विदेशी यस्तो कुदाउँछन् नि माया कसम है, खतरा कुदायो त विदेशीले त यार, कडा कुदाउँदो रहेछ पो बुलेट त्यसले त यार, अर्को पछाडि छ यार। यिनले क्लासिक लिएर हिँड्यो क्या, हिमालयन लिएर हिँड्नु पर्छ क्या, हिमालयन बवाल हुन्छ नि यार सुड्डाहरू। अब विदेशीले उछुन्छन् क्या, अब उछुन्छन् यिनीहरूले, मैले हल्का स्लो गरेपछि यिनीहरूले उछिनिहाल्छन् क्या। क्लासिक यो चाहिँ हिमालयनको सानो मोडलको रहेछ। यो चाहिँ हिमालयन लिएर हिँड्यो है बल्ल पछिल्लोले, यसले चाहिँ सेफ्टी गार्ड चाहिँ खतरा युज गरेको क्या। र यस्तो माया कसम यार, यस्तो ढुङ्गो खसेको झन् यार। Road are very dangerous but our riding is completely full dangerous guys. योले चाहिँ राम्रो चलाउँदो रहेछ यार बाइक। हिमालयन फेरि यो बाइक फेरि खतरा कुद्छ कि 160 पर किलोमिटर आवरमा कुद्छ क्या हिमालयन। हेर्दा पनि दामी छ नि त फेरि, सिधा बाटो कुदाएको भए नि यहाँ यस्तो उडाइदिन्छन् बाइक।
ब्याग प्याक है खतरा गरेर हिँड्छन् क्या। अब उतै बस्ने छन्, एउटाले टेन्ट सेन्ट सब बोके, एउटालाई झोला झोला, एउटाले पुरा कार्पेटै कार्पेट है। यस्तो हो क्या राइड भनेको, मा कसम है। म कहिले जाने हो क्या केटा, तिमीहरूसँग जाम के यार मिलाएर है। मलाई त मा भर्खरको भर्खर हिँड्दा भयो यिनीहरूसँग यार। तर मैले नि मा यहाँ हिमालयन किने भने त मैले नि यस्तै गर्छु फेरि। यो जोर्ते हो कि लोर्ते के भन्छ यार यो ठाउँलाई यार, बिर्सिसकेँ यार म कति छिटो यार। हामीहरू बटुक खाने यार, चिया र बटुक खाइन्न है यहाँका पसलेहरू, ख्याल गर। किनकि आज हामी चाहिँ राइडमा हिँडेका छौँ फरियनसँग, पाल्पासँग सँगसँगै। यिनीहरूले चाहिँ यता नास्ता खाने रोके। ल गाइज, हामी चाहिँ अहिले पाल्पामा पर्ने यो वृन्दावन एरियामा आएका छौँ होइन। देख्न सकिन्छ पाल्पा वृन्दावन धाम लेखेको छ होइन। यहाँ चाहिँ कालीनागमाथि टक्क भगवान् श्री कृष्ण विराजमान भएको मूर्ति पनि छ, हामीले देख्न सक्छौँ। प्रत्येक भ्लगमा मैले यो बताइरहेको हुन्छु हजुरहरूलाई होइन। अब चाहिँ अगाडिबाट चाहिँ पाल्पाको सिन देखिन्छ। मौसम चाहिँ एकदम यहाँ आएपछि अलि चिसो चाहिँ भयो कि पाल्पाको चिसो चाहिँ यहाँ हान्यो कि लगाएर टाक्क होइन, छाती दुख्ला जस्तो। तर केही छैन। जो नेपाल की पहाड़ है ना, उसकी तो बात ही कुछ और है यार। वो संसार में यहाँ जैसा मौसम ना कहीं नहीं है। हर एक किसिम का, हर एक है ना, आपको जोन सा भी मौसम चाहिए ना वो मिलेगा नेपाल में। गर्मी, सर्दी, और ज़्यादा सर्दी, हाँ मीडियम, कैसा चाहिए सब कुछ नेपाल में अवेलेबल है। मैं आप लोगों को क्या कहना चाहता हूँ, इंडियन जितने भी हमारे भारतीय देशवासी हैं, हमारे मित्र राष्ट्र के साथी, कहना चाहूँगा हमारे मित्र राष्ट्र के साथी लोगों को क्या, एक बार ना नेपाल घूमने ज़रूर आइए। और कहीं जाइए ना जाइए वो मैं नहीं कह सकता, लेकिन एक बार नेपाल की सुंदरता जो है ना उसका लुत्फ उठाने आइए, मज़ा लेने आइए। अपनी बीवी के साथ आइए, बच्चों के साथ आइए, परिवार के साथ आइए, गर्लफ्रेंड होगी गर्लफ्रेंड के साथ आइए, घूमिए जाइए, मज़ा कीजिए। नेपाल में बहुत अच्छी अच्छी जगह है। माउंट एभरेस्ट यहीं पे है, गौतम बुद्ध का जन्म स्थान यहीं पे है, पशुपतिनाथ यहीं पे है, मुस्ताङ, कहाँ कहाँ जाएंगे, हर एक चीज़ है नेपाल में, जो जहाँ आपको चाहिए हर एक मिलेगा। एक बार ज़रूर आना नेपाल गाइस। देख्न सकिन्छ यो चाहिँ पाल्पा बजार यहाँबाट सुरु हुन्छ। यो चाहिँ इन्टर पोइन्ट हो होइन। यहाँ पाल्पामा चाहिँ तपाईँको ढाकाहरू एकदम फेमस छ होइन, नेपाल अधिराज्यभरि पाल्पाली ढाका, पाल्पाली करुवा होइन, अझ चुकौनी भयो, बटुक भयो, यहाँको एकदम खानामा लोकप्रियताको कमाएको हरेकको होइन फेमस खाना हो कि त्यो चाहिँ। यहाँ चाहिँ एउटा बा छन् कि लगभग 20-25 वर्ष हो कति 30 वर्ष कति भयो, निःशुल्क रूपमा होइन बस पार्कमा यो जहाँ जाम हुन्छ नि अलि धेरै, त्यहाँ चाहिँ ट्राफिकको काम गर्छन् कि बुढाले, देख्न पनि सक्नुहुन्छ। गाइस भर्खर खाना खाएर होइन, चिकन खाना खाइयो मिठो पाल्पाको पाल्पाली थकाली भान्सा घरमा मिठो खाना खाएर चाहिँ हामी बुटोलतर्फ म चाहिँ लागिसकेको छु होइन। मौसम चाहिँ पानी आउला आउला जस्तो छ, सकभर नआइदिए हुन्थ्यो भने हो, अब हेर्दै जाऊँ, आइदिएछ भने पनि रेनकोट छ त्यही पनि। अगाडि सल्लाहगारी कस्तो दामी देखिन्छ कि अहिले भर्खर यस्तो हरियालीमा होइन सल्लाहगारी बवाल देखिन्छ। यहाँ चाहिँ देशी झरना हो कि यो भनेको, रुखहरू छन् होइन, त्यसले गर्दाखेरि भ्यू चाहिँ एकदम खतरा आउँछ क्या यहाँनिरको भ्यू चाहिँ। यहाँ चाहिँ माथि पहिरो झरिरहेको छ होइन, एकदम सम्हालेर हिँड्नुपर्ने हुन्छ। ल हामी चाहिँ अहिले होइन यो जोरधारा आइयो है, देख्न सक्नुहुन्छ यहाँ धाराहरू यस्तो भएर चाहिँ जोरधारा भनेको किन खै अब जोडा धारा भएर हो कि धाराको नि बुढा बुढी हुँदो रहेछ नि क्या हो, त्यही भएर जोरधारा भने हो कि त जोरसित प्रेसरले आएर धारालाई जोरधारा भने हो कि होइन। सिक्वेन्स छ, केरा बारी भनिन्छ, केरा भनी खासै छैन, डोर डोरमा अलिअलि भयो देखिन्छ नै पनि देखिने यति हो केरा भनेको देख्न सकिन्छ। झुम्सा एरियामा आइयो गाइस, पाल्पा गएर नि आइयो होइन, काम भ्याइयो, पाल्पाको थकाली खाना पनि खाइयो। तिनो नदी पनि धमिलै छ के अरे जे होस्। गाइस हामी चाहिँ अब बुटोलको एकदम नजिक नजिक छौँ होइन। यो चाहिँ भूत खोला देख्न सकिन्छ, सिद्ध सरोवर पनि भन्छन् यसलाई चाहिँ होइन। यो चाहिँ भूत खोला हो। वर्षेनी मान्छे चाहिँ धेरै मर्छन् क्या यहाँ यार। चाइना स्टेट कन्स्ट्रक्सनले चाहिँ आज लिएको छ पुरा पहाडै पुरा होइन, माथिसम्म झेलले क्या बालुवाले चाहिँ। यो चाहिँ राम्रो गरेको क्या, झर्दैन नि त। ल गाइस, यहाँबाट चाहिँ पाल्पाको सिमाना चाहिँ समाप्त हुन्छ र हामी चाहिँ रूपन्देहीमा लाग्छौँ होइन, बुटोल एरियामा। यहाँबाट चाहिँ बुटोल सुरु भयो भने त्यो पुल कटेपछि चाहिँ सिधा ऊ पाल्पा सकिन्छ। अहिले हामी चाहिँ बुटोलतर्फ लागिसक्यौँ होइन। यो तल्लो सिद्ध बाबा जुन बुटोलमा पर्छ र उपल्लो सिद्ध बाबा चाहिँ पाल्पामा पर्छ होइन। कसम यहाँ आउँदा यो गर्मी हैट किडाल साला यति फरक पार्छ यार मौसमले पनि। उहाँ त्यस्तो चिसो थियो, आनन्द आएको थियो यार, यहाँ आएपछि त हप्प्याक पार्छ। पहिला जस्तो बुटोल पनि छैन कि फेरि सुनसान छ एकदम। पहिला जस्तो चहलपहल छैन, चहलपहल घटेछ सबै सब। यो चाहिँ हस्पिटल लाइन एरिया होइन, पुष्पलाल पार्क। यो चाहिँ पुष्पलालको मूर्ति पनि छ, जान सकिन्छ। एकदम गर्मी लास्ट छ होइन। अञ्चल हस्पिटल चाहिँ बन्दैछ, पहिला बनेको पनि खुइसक्यो यार कलर, कति छिटो, कति सानो टायर हुन्छ यार यो हिँड्ने बाइकको। ल गाइज, म चाहिँ अब घरतिर तर्फ जाँदैछु होइन। यो चाहिँ हाम्रो भाटभटेनी एरिया देख्न सकिन्छ, केएफसी र पिज्जा हट छ होइन। यता चाहिँ यहाँ चाहिँ बुटोलको भाटभटेनी सपिङ सेन्टर चाहिँ यहाँ रहेको छ। अवश्य पनि यहाँ आएर महँगा महँगा चिजहरू किन्नुहोस्, सपिङ गर्नुहोस् होइन। Enjoy the moment guys. यो चाहिँ हाम्रो मिलन चोक हो गाइज। यो एरियामा चाहिँ म बसेको पहिला होइन, यो रेग्मी पथमा। अहिले चाहिँ म डाइबुटोल बस्छु होइन, थाहा तपाईँहरू सबैलाई। के भयो त यो साँडेलाई फेरि? किनभने है मेरी बुहारीलाई बुहारीलाई मै गरौँ न घरको काम काम।